जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी। हिमाल पहाड तराई अनि विदेशतिर गइयो, के के गर्छु भन्दा भन्दै आखिर बुढो भइयो। हिमाल विदेशतिर गइयो, के के गर्छु भन्दा भन्दै आखिर।
म त हजुरकोमा गएको थिएँ, हजुर त यहाँ पो हुनुहुँदो रहेछ।
अँ दाइ, म यतैतिर छु। तपाईँको छोराको विदेश जाने कुरा के हुँदैछ?
खै हजुर, कुरा त भइराखेको छ क्यारे, तर जान चाहिँ पाएको छैन।
किन, के कारणले जान पाएन त तपाईँको छोरा?
पैसाको कारणले जान पाएको छैन। हजुरले आज बोलाउनु भएको थियो, त्यही भएर आएको।
तपाईँलाई पैसा लिन आउँदाखेरि छोरो लिएर आउनु भनेको होइन? खोइ त छोरो ल्याएको?
ऊ अलि व्यस्त छ हजुर, अब घरको काम पनि गर्नुपर्छ, अनि मेन पावरतिर पनि गइरहनु पर्दो रहेछ।
त्यसो भए तपाईँलाई म पैसा दिन सक्दिनँ। तपाईँलाई के को आधारमा पैसा दिने?
त्यसो नभनौँ हजुर, मैले छोरालाई विश्वास दिइसकेँ, तँलाई विदेश जाने खर्च खोजिदिन्छु भनेर।
होला, तपाईँले छोरालाई विश्वास दिनुभयो होला, तर मलाई त दिनुभएको छैन विश्वास। तपाईँलाई मैले घरको लाल पूर्जा ल्याउनुहोस् भनेको छु? तपाईँका घरका छोरी बुहारीको गरगहना बेचेर ल्याउनुहोस् भनेको छु?
त्यो त छैन हजुर।
तपाईँलाई पैसा दिए बापत तपाईँ मेरो घरमा हली बसिदिनुहोस् भनेको छु? तपाईँका घरका छोरी बुहारी मेरो घरमा काम गर्न पठाइदिनुहोस् भनेको छु?
त्यसो पनि भन्नुभएको छैन। अब छोरै आउनु पाएन त के गरौँ हजुर?
छोरो मानेन भने बुहारीलाई लिएर आउनुहोस्।
बुहारी? बुहारी किन हजुर? किन मेरो विश्वास लागेन र हजुरलाई? मेरो भगवान जस्ती बुहारीलाई पैसाको लागि के म बन्धक राखौँ?
चुप लाग्नुहोस्। मान्छेलाई कसैले बन्धकी राखेर पैसा दिन्छु भन्छ भने त्यसको मुख च्यातेर बोरा जस्तो बनाइदिन्छु, बुझ्नुभयो? तपाईँ एक दुई सय वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ, त्यो अब सम्भव छैन। यहाँ कुरा अर्कै छ।
त्यसो भए बुहारी किन ल्याउनु पर्यो?
साक्षीको लागि ल्याउनु पर्यो। तपाईँले पैसा लगेपछि तपाईँलाई केही भयो भने म के गर्ने? तपाईँले मलाई चिन्दिनँ भन्नुभयो भने के गर्ने? तपाईँ हिँड्दा हिँड्दै बाटोमा लडेर तपाईँलाई केही भयो भने म के गर्ने? म पैसा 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 भनेर म चिच्याउँदै हिँड्ने?
होइन हजुर, मैले कुरो बुझिनँ। बुहारी नातिको स्कुलतिर गएकी छे, स्कुलबाट फर्केपछि म बुहारीलाई लिएर आउँछु।
अहिले लागौँ त हजुर।
हुन्छ, जानुहोस्।
म्याम, अनि हाम्रो स्कुल कहिले बिदा हुन्छ?
दसैँ तिहारको लागि बिदा हुन्छ।
म्याम, दसैँ तिहारमा के के गर्ने हो?
दसैँ तिहारमा रमाइलो गर्नुपर्छ, यस्तो रमाइलो गर्नुपर्छ कि यो तिम्रो उमेरमा गरे जस्तो रमाइलो पछि कहिल्यै हुँदैन।
मासु खाने अनि अर्को लुगा लगाउने, अरू त के रमाइलो गर्नु र?
ए लाटी सन्जु, मासु खाने लुगा लगाउने मात्र हो त दसैँ तिहारमा? दसैँ तिहारमा त नयाँ नयाँ ठाउँमा घुम्न जाने, राम्रो राम्रो लुगा लगाउने र रातो टिका लगाएर मामा घर जाने नि।
आहा, के रमाइलो हुन्छ। म्याम पनि सानो हुँदा त्यस्तै गर्नुहुन्थ्यो?
हो, म त्यसो गर्थेँ। मलाई त बुवा आमाले जे जे भन्यो त्यही त्यही किनिदिनुहुन्थ्यो, त्यही भएर तिम्रो जत्रो उमेरमा त कति रमाइलो गर्थेँ।
म्याम, म तपाईँलाई दसैँमा घर बोलाउँछु है।
हस्, बोलाउ न, म आउँछु नि है। अब तिमी घर जाऊ, बाटोमा नखेलिकन राम्रोसँग जाऊ है। ल ओके, मेरो थोरै काम छ, नत्र म तिमीलाई पुर्याइदिन्थेँ। ल ओके, अहिले घर जाऊ है त, बाई।
बाई।
हेलो रिना।
बाटोमै बसेर मरेछ, अब कता जाने?
जिन्दगी एक तर बाटाहरू अनेक।
तिमी कता जान लागेको?
म कतै जाँदिनँ, तर तिमी कता जान्छौ त्यो म हेर्नेछु।
म जता गए पनि तिमीलाई के को मतलब?
मतलबको कुरा होइन रिना, तिम्रो अगाडि चारैतिर खुल्ला छ। तिमी पछाडि जान पनि सक्छौ, दायाँ जान पनि सक्छौ, बायाँ जान पनि सक्छौ, अनि सिधै अगाडि आउन पनि सक्छौ। तिम्रो लागि जसरी चारैतिर बाटो खुल्ला छ, त्यसरी मेरो दिल पनि खुल्ला छ।
म कुन बाटो जाने भनेर मलाई राम्ररी थाहा छ। तिमीले बाटोमा बसेर सिकाउनु पर्दैन।
सिकाउनु पर्छ जस्तो लाग्दैन थियो, तर अस्ति त्यो राग जस्तोले जुन व्यवहार गर्यो नि, त्यो मलाई मन परेन।
उसको व्यवहार मन परेन भने मलाई किन सुनाउँछौ? के गर्छौ मलाई?
तिमीलाई म के गर्छु भने ल्याउ न, बाँकी कुरा उतै भन्छु।
बा, पैसा जुट्यो त?
राधे भन्ने बित्तिकै पैसा कहाँ पाइन्छ र बाबै? त्यहाँमाथि हामी गरिब, साहुहरूले त्यत्तिकै पैसा पत्याउँछन् र? हतार नगर्न, बिस्तारो भइहाल्छ नि।
बा, पैसा त चाहियो त। म्यानपावर गएर आएको, पैसा तयार पारेर राख्नु, भिजा आइहाल्छ भनेको छ।
बाबु, सक्दो प्रयास गर्छु। तँ पनि त जवान भइसकिस्, तैँले पनि त व्यवहार गर्न सिक। जहिले पनि बाउले मात्र गर्देला भन्ने आश नगर।
एक महिनाभित्रमा पैसा चाहिन्छ बा, 2 लाख जति। तपाईँको आश नगरेर कसको आश गर्नु त?
हेर छोरा, तँलाई विदेश नजा म भन्दिनँ, किनभने तँसँगैका साथीहरू कोही विदेश गएका छन्, कोही जागिर खाएका छन्, कोहीले व्यापार पनि त गरेका छन् नि। बाबु छोरा, कसैले मलाई तेरो छोरो के गर्छ भनेर सोध्यो भने मेरो छोरोले इट्टा बोक्छ, ज्याला गर्छ भनेर भन्न मलाई पनि त मन लाग्दैन। त्यसो हुँदा हुँदै पनि एक महिना चाहिँ त विदेश नजा।
बा, ढिला गर्ने काम नगर। एक महिनामा त म विदेश गएर एक महिनाको तलब पठाइसक्छु, किन ढिला गरिहाल्नु?
हेर बाबै, विदेश गएकाहरू पनि आफ्नो देशमा भएको ठुलो चाड सम्झेर, घर परिवार सम्झेर एक महिनाको लागि मात्र भए पनि आउँछन्। दसैँ तिहार आउनै लागेको बेलामा किन जान्छस् भनेको मात्र हो।
बा, यो दसैँ तिहार भन्ने चाड नि हामी यस्ता गरिबको लागि मैले केही महत्त्व देखिनँ। त्यसैले यो दसैँ तिहार चाड मलाई केही मतलबै छैन, बस काम गर्न पाए हुन्छ।
बाबु, त किन जिद्दी गर्छस्? दसैँ तिहार जस्तो महान चाड सम्झेर, आफ्नो घर परिवार सम्झेर विदेश गएका मान्छेहरू त घर आउने बेलामा तँलाई विदेश जा भनेर म कसरी पठाउँ? कुरा त गरेको छु, हुन्छ पनि भनेको छ, तर पोहोर साल दसैँ मान्नको लागि लिएको ऋण तिर्न सकेको छैन। त्यही भएर यो साल दसैँ अगाडि ऋण नलिउँ कि भनेको।
म पनि त पैसा कमाएपछि त घरै आइहाल्छु नि, कहाँ जान्छु र? यो अहिले जो जो आइरहेछन् नि तिनीहरू पनि सबैले पैसा कमाएरै घर आउनु लाग्यो भने म पनि 1-2 वर्षमा टन्न पैसा कमाएपछि त घरै त आइहाल्छु नि। बा, मलाई नरोक्नुहोस्, पैसा जसरी पनि खोजिदिनुहोस्। सधैँ यो दुखियारी जीवन कति बाँच्नु हामीले। मलाई तपाईँको आँखामा आँसु हेर्न मन छैन बा। त्यसो नभन्नुहोस् बा, मलाई दसैँ तिहारको केही मतलब छैन। खोजिदिनुहोस्, जसरी हुन्छ पैसा खोजिदिनुहोस्, म जान्छु।
के हेर्न, खोजिदिनै पर्यो नि, हाम्रो जिन्दगी नै यस्तै रहेछ।
जिन्दगी ओ हाम्रो जिन्दगी।
तपाईँसँग सामान्य चिनजान त पहिलेदेखि नै थियो, तर आज केही व्यवहारिक र व्यावसायिक चिनजान गरौँ भनेर तपाईँलाई बोलाएको।
ए, तपाईँको व्यापार व्यवसाय र उद्देश्य प्रश्न पार्नु न, त्यसपछि त म के गर्न सक्छु सोचौँला नि, हुन्न?
हुन्छ, यो बिल्डिङ हेर्नुहोस् त कत्रो छ।
अँ, राम्रो पनि रहेछ, ठुलो पनि रहेछ। के गर्ने विचार गर्नुभयो त अब?
यो बिल्डिङको बारेमा के गर्ने भनेर पछि भनौँला। अनि यहाँको वातावरण हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो?
वातावरण पनि राम्रै देखिन्छ, तर तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के हो?
मैले भन्न खोजेको के भने हाम्रो स्कुलको यत्रो बिल्डिङ छ, त्यसरी यत्रो कम्पाउन्ड पनि छ, अनि यति सुन्दर शान्त यति राम्रो वातावरण पनि छ, तर पनि हाम्रो स्कुलको आम्दानी भने कम छ।
अब मैले के गर्नु पर्यो त? मेरो त बच्चा एउटा मात्रै छ, यति टाढाको स्कुलमा म बच्चा लिएर आउन सक्दिनँ।
मैले भन्न खोजेको कुरा त्यस्तो होइन, हाम्रो यो स्कुलको स्तर बढाउनु पर्यो, त्यसैले तपाईँ यो स्कुलको पार्टनर बन्नु पर्यो।
अनि तपाईँ चाहिँ यो स्कुलको को पर्नुभयो?
म यो स्कुलको सिनियर टिचर हो।
अनि यो सबै कुरा तपाईँले गर्नुको कारण?
त्यस्तो खासै कारण त केही पनि छैन। मलाई यो स्कुलको साह्रै माया लाग्छ, हाम्रो विद्यार्थीहरूको भविष्यको चिन्ता छ, त्यसैले तपाईँलाई पार्टनर राख्न खोजेको।
तपाईँका केही कुरा राम्रो जस्तो पनि लाग्यो, केही कुरा नराम्रो जस्तो पनि लाग्यो।
किन, कसरी तपाईँलाई त्यस्तो लाग्यो?
तपाईँसँग त म सामान्य परिचित छु, तर स्कुलसँग त परिचित छैन। अनि अर्को कुरा, तपाईँको यो भनाइले यो स्कुल राम्रो बन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँले यस्ता कुरा प्रिन्सिपललाई अनि प्रशासनलाई राख्नुपर्छ, मलाई होइन।
त्यो कुरो मलाई पनि थाहा छ, तपाईँले सिकाइरहनु पर्दैन।
हेर्नुहोस्, स्कुलका टिचरहरूले गुटबन्दी गरेको, आफू खुसी मिटिङ राखेको, यो चाहिँ ठिक होइन, मलाई राम्रो लागेन।
ए गीता,
हजुर।
हामीले कति पैसा जम्मा गऱ्यौँ अहिलेसम्म? निकै जम्मा गरे जस्तो लाग्थ्यो। अहिले कति छ तिमीसँग?
खै के जम्मा गर्नु र पैसा? मसँग छ भने पनि त्यस्तै 10-20 हजार चाहिँ होला।
खोइ ल्याउ न त, त्यही 10-20 हजार भए पनि थपथाप हुन्छ। उहाँ म्यान पावरले पैसा चाहियो भनेर कचकच कचकच गरे गरेछ।
अनि बुवाले खोजिदिन्छु भन्नुभएको होइन र?
मलाई त बाको पनि विश्वास लाग्न छाडिसक्यो, मलाई नै गाली गर्नुभयो।
किन नि?
किन किन त ठुलो भइस रे, व्यवहार गर्न सिक रे, अब बाउले पैसा खोजिदिन्छ भनेर आश नगर रे, खोइ के के हो के के हो।
म बालाई सम्झाउँछु, अब तपाईँ विदेश नगई नछोड्ने हो भने पैसाको जो त जसरी भए पनि गर्नु परिहाल्छ नि।
अरू पैसाको बन्दोबस्त पछि मिलाउला, भएको जति अहिले लिएर काम चलाउँदै गर्नु पर्यो।
अब छोराछोरी पनि ठुला भइसके, दसैँ तिहारको बारेमा कुरा गरेर चित्त दुखाउँदै थिए।
गीता, तिमी चुप्प लाग, फकाउ केटाकेटीलाई। 2 वर्ष त हो, 2 वर्ष राम्रोसँग फकायो भने त्यसपछि त म विदेशबाट आइहाल्छु। भनेका जस्ता लुगा किनौला अनि भनेको जसरी दसैँ मनाउला, भइ त हाल्यो। छोराछोरीको ख्याल तिमी गर, विदेशको ख्याल म गर्छु। हेर गीता, म्यान पावर गएर सबै कुरा मिलाउनु छ, त्यहाँभित्र कहाँ कति पैसा छ त्यो झिक्देऊ न। ल गीता, म गएँ अब।
सुन्नुहोस् त, मेन पावरलाई पछि पैसा दिँदा हुने रहेछ भने त्यो पैसा लिएर आउनुहोस् ल। दसैँ पनि आउन लाग्यो, बच्चाहरूलाई कपडा किनिदिनु छ।
ल ल।
नमस्कार सर।
नमस्कार।
होइन, आज स्कुल बिदा छ होइन र?
स्कुल बिदा भए पनि सानोतिनो काम भइरहन्छ, त्यसो भएर स्कुल गएर आएको।
ए, सरसँग भेट्न भएको पनि निकै दिन भयो। होइन, हाम्रो नाति कस्तो पढ्दैछ हजुर?
तपाईँको नाति ठिक ठिकै पढ्दैछ।
सर, तपाईँले हाम्रो नाति भर्ना गर्न ल्याउँदा स्कुलको सबै व्यवस्था राम्रो छ भनेको होइन?
अनि के नराम्रो भयो त तपाईँलाई? हामीले त राम्रै गरेका छौँ त।
राम्रो त तपाईँहरूको लागि राम्रै होला, तर हाम्रो घरमा भने बाउ छोराको झगडा परेर बोलचालै बन्द होला जस्तो भयो।
हामीले विद्यार्थीलाई शिक्षित बनाएर उसको परिवारै शिक्षित होस् भन्ने चाहन्छौँ।
तपाईँहरूले त्यस्तो गरे जस्तो लागेन। हेर्नुहोस्, तपाईँहरूले स्कुलको फी परिवारले धान्नै नसक्ने गरेर बढाएर परिवारमा त झगडै गराउनु भयो नि।
तपाईँले सबै कुरा सुनाएर तपाईँको नाति भर्ना गरे होइनौ?
ल अब ध्यान दिएर सुन्नुहोस्, तपाईँको स्कुलमा म मेरो नाति पढाउँदिनँ,
तपाईँको नाति पढाए पढाउनुहोस्, नपढाए नपढाउनुहोस्, आजसम्मको पैसा तिरेर जानुहोस्।
तिर्न सक्दिनँ पैसा, बरु म मेरो नाति फिर्ता लान्छु। म मेरो नातिलाई अर्कै स्कुलमा पढाउँछु। तपाईँकै मात्रै स्कुल छ र कुरा गर्नुहुन्छ।
अब सामान भए पो फिर्ता लिनु त, पढाइसकेको कुरो कसरी फिर्ता लिनु? टेन्सन पो हुने भयो त।
सन्जु, ए सन्जु, सन्जु, ल यो केटी कस्तो नसुनेको। ए सन्जु, सन्जु, तिमीहरूलाई स्कुल लिन गएकी थिएँ, तिमी त हिँडी पो सकिछौ।
सधैँ म एक्लै त आउँछु नि, तपाईँ कहिले लिन आउनुहुन्छ र?
यति सानो कुरामा रिसाकी मेरी छोरी, अब फुर्सद हुँदा त म लिन आइहाल्छु नि। घरमा कति काम हुन्छ तिमीलाई थाहा छँदैछ नि। अब आज फुर्सद थियो, तिमीहरूलाई लिन आएको थिएँ, तिमी त हिँडिसकिछौ।
मम्मी, दसैँ तिहारको बिदामा भाइलाई र मलाई के के किनिदिने?
जे जे किन्दै पनि हामी किनिदिइहाल्छौँ नि, तिमीहरूलाई चाहिँ के को चासो पर्यो?
मम्मी, दसैँ तिहारमा नयाँ ठाउँ घुमाउनु लग्नुपर्छ, पिङ खेलाउनुपर्छ अनि नयाँ लुगा किनिदिनुपर्छ, टिका लगाइदिनुपर्छ अनि रमाइलो गर्नुपर्छ।
मामा घर पनि जानुपर्छ, खसी पनि काट्नुपर्छ है दिदी।
त ठुलो मान्छे जस्तो जान्ने जान्ने कुरा गर्दैछिस्, तिमीहरूलाई के के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन?
मम्मी, तपाईँ सानो हुँदा रमाइलो लागेन? तपाईँले बुवा आमाले दसैँमा केही किनिदिनु भएन? तपाईँ खुसी भएको हेर्न चाहनु भएन? नत्र दसैँ तिहार भनेको के हो मम्मी?
मम्मी, तपाईँले त पोहोरको दसैँमा हामीलाई बेलुन मात्रै किनिदिनु भएको है। मैले सम्झेको छु नि मम्मी।
नकरा, के के किनेको थिएँ बिर्सेँ मैले।
मम्मी, तपाईँ नरुन्नुहोस्, हामीलाई दसैँमा केही किन्नु पर्दैन है भाइ?
एउटा बेलुन चाहिँ किनिदिनु है।
तपाईँ अफिस मात्रै आउनुहुन्छ, पैसा चाहिँ ल्याउनुहुन्न, खालि विदेश मात्रै पठाइदिए भन्नुहुन्छ।
पैसा ल्याएको छु सर,
खै ल्याउनुहोस् न त नि।
बाँकी चाहिँ पछि दिन्छु सर।
पक्का हो नि?
पक्का
हेर्नुहोस्, मलाई आधा पैसा लिएर आधा काम गर्न मन लाग्दैन।
सर। काम चाहिँ हुनुपर्छ सर।
टेन्सन नलिनु, कामको त टेन्सन लिनु पर्दैन, म छँदैछु नि।
हुन्छ सर, बाँकी पैसा त ल्याइहाल्छु नि सर। यो पैसाबाट हुने काम चाहिँ गर्दै गरिदिनुहोस् न
यो पैसाले मैले तपाईँलाई वीरगन्ज नेपालगञ्ज पठाइदिने त होइन नि, विदेश पो पठाइदिने हो त। बरु ढिला नगर्नुहोस्। कि त पैसा जुटाउन सक्नुहुन्न भने अलि पछाडि जानुहोस् विदेश, होइन भने किन हतार गरिरहनु भयो?
सर। घरमा मलाई धेरै समस्या छ, ऋण पनि धेरै लागिसक्यो। मलाई जति सक्दो चाँडो पठाइदिनु न सर, त्यति भए एकदम आभारी हुने थिएँ।
चाँडै भन्नाले तपाईँले भने जस्तो अलि हुँदैन, तर केही छैन, म छु नि, प्रयास गरिहाल्छु नि।
म ढुक्क भएँ है त सर, बरु कहिले उड्न पाइएला
तपाईँ नआत्तिनु न, तपाईँ मात्र जाने हो र विदेश? एयरपोर्टमा त्यत्रो लाइन देख्नु भएको छैन? सबैजना आनन्दसँग ढुक्कले जाने हो विदेश।
सर? अब म मेन पावर त जानु पर्दैन नि है, अब पैसा हजुरलाई यहीँ बुझाइहालेँ, फर्के भयो नि।
पर्दैन पर्दैन, हुन्छ हुन्छ, जानुहोस्।
ए हस् त ल, हस् नमस्कार है त सर।
पैसा त यसले धेर थोर भए पनि ल्याएछ, तर पासपोर्ट पो बनाएको छ कि छैन यसले? आफू त सोझो मान्छे, सोझो मान्छेलाई पैसा त हात परिरहन्छ।
जिन्दगी ओ हाम्रो जिन्दगी।
अनि सन्जुको के छ खबर? कस्तो ज्ञानी छ है हजुरकी छोरी।
पहिला त ज्ञानी थिए, तर आजभोलि पढ्न थाली किन अलिकति बिग्रिँदै आएकी छ म्याम।
गीता दिदी, के भन्न खोज्नु भएको तपाईँले? कसरी त्यस्तो हुन सक्छ? तपाईँले छोरीको भावनालाई बुझ्न सक्नु भएन होला।
हामीले हाम्रा छोराछोरीको इच्छा चाहना आकाङ्क्षा बुझ्दा बुझ्दै पनि केही गर्नै सक्दैनौँ। के गर्नु म्याम, हाम्रो आर्थिक अवस्थाको कारणले गर्दा कहिलेकाहीँ बुझेर पनि नबुझे जस्तो गर्नु परेको छ।
हेर्नुहोस् गीता दिदी, केटाकेटीहरूको इच्छा आकाङ्क्षा बुझ्ने कोसिस गर्नुपर्छ, सान्त्वना र हौसला प्रदान गरिरहनुपर्छ।
हामी त्यसो गर्न सक्दैनौँ म्याम, किनभने हजुरले हौसला दिनको लागि होला ब्याग किताब कलम दिएर पठाउनु भएको रहेछ।
हो हो, दिएर पठाएको थिएँ।
त्यो हजुरले ब्याग दिएर पठाएको दिन खुसीले होला नाच्दै उफ्रिँदै आँखै नहेरी हिँडिछे। त्यसरी हिँड्दाखेरि बाटोमा लडिछे, धन्न कुनै ठुलो चोटपटक लागेन।
ल, सन्जुले मलाई त केही पनि भनिन त।
हेर्नुहोस्, त्यसरी लड्दाखेरि ठुलो चोटपटक लागेको भए तपाईँले दिएको सामानको भन्दा ठुलो खर्च हुन्थ्यो मेरो।
गीताजी, के मैले सन्जुलाई किताब कापी ब्याग दिएर गल्ती गरेको थिएँ त?
होइन होइन, मैले त्यस्तो भन्न खोजेकै होइन। यो गरिब मान्छेलाई दुःखले मात्रै होइन खुसीले पनि सताउन छोड्दैन रहेछ म्याम।
दिदी, आफूलाई सधैँ कमजोर ठानेर निराश भएर कहिले बस्नु हुँदैन। केही दुःख हुनु भनेको सुखको पर्खाइ हो भन्ने सम्झनुपर्छ दिदी। सुख आफै आउँछ।
आशा छ हाम्रो जिन्दगीमा पनि एक दिन खुसी आउँछ कि भन्ने। म सरसम्म हिँडेकी मान्छे, अहिले म जान्छु है म्याम।
ए हुन्छ हुन्छ, म पनि सँगै जान्छु। जाउँ त, उतै जान लागेको।
ए।
दाइ।
एकाली त एक्कासी कहाँबाट आइपुगिस्?
आएँ नि, खोज्दै खोज्दै आएँ, तपाईँ फर्केर आउनु भएन अनि आफै खोज्दै खोज्दै आएँ।
यसपालि दसैँमा आउने विचार थियो, तेरो याद आइरहन्थ्यो, सम्झिरहन्थे।
तर के गर्नु, कसैलाई भन्नु सक्दैन थिएँ।
हेर्नुहोस् बुढा, म कति वर्षसम्म एक्लै बसेँ, तपाईँ आउनुहुन्छ कि भनेर आश गरेर, तर तपाईँ आउनु भएन।
चुप लाग्न, बिस्तारो बोल। हेर बुढी, त यसरी एक्कासी नआएको भए हुन्थ्यो।
किन नआउने? तपाईँको पो अर्की श्रीमती छ, छोरा बुहारी छन्, नाति नातिना छन्, मेरो चाहिँ को छ र?
हेर बुढी, यी मेरा साथमा रहेका छोरा बुहारी नाति नातिना पनि तेरै हुन्, चिन्ता नगर।
कसरी चिन्ता नगर्नु? मेरो एउटी छोरी, त्यसलाई पनि तपाईँले बचाउन सक्नु भएन, त्यो पनि मैले सहेँ।
त्यति बेलाको परिस्थिति त्यस्तै थियो, त्यस्तै भयो। त्यो बितेको चोटलाई नसम्झी। तँलाई जति चोट परेको थियो नि, त्यति नै चोट मलाई पनि परेको थियो।
होइन, तपाईँलाई भन्दा दसौँ गुणा चोट मलाई थियो, तर ती चोटहरूले जति दुखे पनि मैले सहिरहेँ। दुखिरह्यो, चराइरह्यो, बोलिरह्यो, तर पनि म बोल्न सकिनँ।
होइन, तैँले गलत सम्झिस् बुढी।
यो मेरो जिन्दगीको कथा। कुनै पनि नेपाली महिलालाई सोध्नुभयो भने मलाई गलत भन्दैन, गलत तपाईँलाई भन्छन्।
तँलाई म के भनेर सम्झाउँ?
तपाईँले सम्झाउनु पर्दैन मलाई, म आफै सम्झेको छु। छोरीको मृत्युको पीडा सहन नसकेर 2-4 महिना के माइत गएर बसेको थिएँ। तपाईँले सौता हाल्नुभयो, त्यो पनि मैले सहेँ। आफ्नो श्रीमती छोरा लिएर तपाईँ यहाँ आएर बस्नुभयो, त्यो पनि मैले सहेर बसेँ। यत्रो 30-35 वर्षसम्म म एक्लै बसेँ, त्यो पनि सहेँ। अब भन्नुहोस् मैले के सहनु पर्यो?
त्यो बितेको कुरालाई नसम्झी बुढी, म पनि तँसँगै गाउँ जान्छु। म यहाँ आएर बसे पनि मलाई कुनै सुख चैन आराम केही छैन। म पनि त्यही पीडामा तडपिरहेको छु। तर म तँलाई बस्ने व्यवस्था मिलाउँछु, यहाँ होइन अन्तै लैजाउँ। ल बुढी, आज हामी यहीँ बास बस्ने हो।
किन तपाईँको घरमा बस्न मिल्दैन?
चुप्प लाग्न, आज एक रात यहाँ बास बसेपछि भोलि तँसँगै म गाउँ जाने हो क्या।